नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 स्थित गम्भीरा नाकामा अज्ञात रोगले करिब 100 बाख्राको मृत्यु। दाङमा अवैध सालको काठ बरामद, कटान कार्यमा संलग्न फरार। राप्ती गाउँपालिकाद्वारा घर परिवारका ज्येष्ठ नागरिक सदस्यको उचित हेरचाह गर्ने गरेका परिवारलाई सम्मान र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न अख्तियारलाई प्रधानमन्त्री ओलीको आग्रह।
अब खबर विस्तारमा।
नाकावासीको मुख्य आय स्रोत बाख्रा पालन हो। तिनै बाख्रा बिक्री गरेर घरधन्दा चलाउने उनीहरूको बाध्यता हो। तर एक हप्ता अघिदेखि दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 स्थित गम्भीरा नाकामा ठूलो संख्यामा बाख्रा मर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। गम्भीरा नाका निवासी दिलबहादुर थापाका 15वटा, धनबहादुर विकका 15वटा, लीलाबहादुर विकका 8वटा, बिरबल विकका 8वटा, टङ्कबहादुर विकका 12, भक्तबहादुर घरतीका 15वटा र खुमबहादुर रोकाका 10वटा बाख्रा मरेका छन्। कतिपय किसानका गोठै समेत शून्य भएको घरतीको भनाइ छ। बाख्रामा मुख पाक्ने, झोक्रिने, रियाल छोड्ने, मुखमा सेतो फित छोड्ने लक्षण देखिएको डगमारा नाकाका स्थानीय प्रमोद घरतीले जानकारी दिनुभयो। एक हप्तादेखि सुरु भएको उक्त रोगले सोमबारसम्म झण्डै 80-90को हाराहारीमा बाख्रा मरेका छन्। यता राजपुर गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष भीमबहादुर खड्काले यो विषयमा आफूलाई कुनै जानकारी नआएको बताउनुभयो। आफूले पनि पत्रकारबाटै सूचना पाएकाले नाकाका स्थानीयसँग सम्पर्क गरेर समस्या बुझ्ने बताउनुभयो। 80-90वटा बाख्रा मर्नु सामान्य कुरा नभएको बताउँदै वडाध्यक्ष खड्काले गाउँपालिकाको पशु शाखासँग समन्वय गरेर शिविर लैजाने बताउनुभयो। साथै नाकावासीका सबै समस्यामा वडा कार्यालयको साथ र सहयोग रहने भएकोले कति पनि विचलित नहुन नाकावासीलाई अनुरोध गर्नुभएको छ। राजपुर गाउँपालिका पशु शाखा कार्यालयका प्रमुख भक्तबहादुर रोकाका अनुसार नाका क्षेत्रमा त्यति ठूलो संख्यामा बाख्रा मरेका रहेछन्, तर नाकाका स्थानीय मंगलबार मात्र सम्पर्कमा आएकाले आफूले सूचना पाएको बताउनुभयो। यो विषयमा गाउँपालिका र सम्बन्धित वडा कार्यालयसँग कसरी जाने भन्ने बारेमा छलफल गरेर निर्णय लिने उहाँले बताउनु भएको छ। नारायणपुर सब डिभिजन वन कार्यालयले करिब 30 क्युफिट अवैध सालको काठ पक्राउ गरेको छ। नारायणपुर सब डिभिजन वन कार्यालय दाङको गस्ती टोलीले घोराही उपमहानगरपालिका 12 स्थित पिरी गाउँ भन्ने स्थानबाट सालजातको 6 थान गोलिया र 11 थान चिरान गरी 17 थान टुनटुक्रा गोलिया तथा चिरान काठको जम्मा 29.28 क्युफिट काठ बरामद गरेको छ। बरामद गरिएका काठ र कटान कार्यमा प्रयोग भएका हात हतियार डिभिजन वन कार्यालयको गस्ती टोलीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान कार्यका लागि डिभिजन वन कार्यालय घोराहीमा राखिएको छ। यस घटनामा संलग्न मानिसहरूले लगाएको लत्ता कपडा, काठ चिरानमा प्रयोग गरिएका हाते आरा 3 थान, बन्चरो 3 थान, फलामको खन्ती 1 थान, मार्किङ डोरी कालो रङको 2 थान, कुटो 1 थान, गिरान आरा 1 थान बरामद गरेको छ। वनगस्ती टोलीलाई देखेर कटान कार्यमा संलग्नहरू भागेको स्थानीयहरूले बताएका छन्। संलग्नहरूको खोजी कार्य भइरहेको डिभिजन वन कार्यालयका सूचना अधिकारी खिमबहादुर केसीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्नुपर्ने सुझाव दिनुभएको छ। आयोगको 30औं स्थापना दिवसका अवसरमा भएको कार्यक्रममा देश र नागरिकलाई शिरमा राखेर काम गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले त्रासबाट मुक्त भएर अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न सुझाव दिनुभयो। उहाँले आयोगमा सरकारका तर्फबाट कुनै हस्तक्षेप नहुने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लाचार छाया नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले राज्यका सबै निकायका प्रतिनिधि क्रियाशील भएमा देशको भ्रष्टाचार अन्त्य गर्न सहज हुने विश्वास व्यक्त गरे। कानूनको नजरमा सबै बराबर भएकाले दोषीलाई कानून अनुसार कडा कारवाही हुने उहाँले बताउनु भएको छ। आयोगले गरेको सफलता सकारात्मक भए पनि आयोगले दायर गरेको मुद्दा फरक पर्ने गरी दायर गर्न नहुनेमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको छ। निर्दोष मान्छेमाथि मुद्दा दायर भएमा त्यसले प्रतिकूल असर पार्ने भन्दै उहाँले त्यसमा सचेत हुन आयोगलाई सुझाव दिनुभयो। उहाँले सञ्चार माध्यमले पनि कसैलाई जबरजस्ती भ्रष्ट साबित गर्न नहुने बताउनु भएको छ।
कुर्था जयनगर रेलमार्गमा झन्डै सडक मार्गमा सरकारले तोके जतिकै भाडादर कायम गरिने भएको छ। यस रेलमार्गमा रेल सञ्चालनको तयारी अघि बढाइरहँदा नेपाल रेलवे कम्पनी लिमिटेडले भाडादर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर सडकमा भाडादर 75 रुपैयाँ प्रस्ताव गरिएको कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभयो। अरू सवारी साधन जति नै हुने गरी भाडा दर प्रस्ताव गरिएको उहाँले बताउनु भएको छ। सामान्यभन्दा डिलक्स सिटका लागि भने महँगो भाडा पर्नेछ। सामान्यभन्दा 4 देखि 5 गुणासम्म महँगो भाडा कायम हुन सक्ने उहाँको भनाइ छ। औपचारिक रूपमा उद्घाटन गर्न साथ रेल नियमित सञ्चालनको तयारी पूरा भएको कम्पनीले जनाएको छ। भारतीय कम्पनी कोन कोन कम्पनीबाट केही समयमा नै संरचना जिम्मा लिने कम्पनीले जनाएको छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको यस रेलमार्ग सञ्चालनका लागि गएको असोज 2 गते 2 सेट डेमो ट्रेन आएको थियो। यस रेलमा 1200 देखि 1300 जनासम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। यात्रुवाहक रेल भएकाले यात्रुको झोला र सामान्य सामान मात्रै राख्न सकिने कम्पनीले जनाएको छ। राप्ती गाउँपालिकामा घर परिवारका ज्येष्ठ नागरिक सदस्यको उचित हेरचाह गरेका परिवारलाई सम्मान गरिएको छ। राप्ती गाउँपालिकाका 9वटै वडाका 67 जनालाई परिवारका ज्येष्ठ सदस्यको सम्मान पूर्ण व्यवहारका साथ संरक्षणसहित पालन पोषण गर्दै आएकोमा सम्मान गरिएको छ। राप्ती गाउँपालिकाको कार्यालयको आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार राप्ती गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा लालन पालनमा खटिने छोरा बुहारीहरूलाई प्रमाणपत्र सहित सल ओढाएर सम्मान गरिएको छ। वडागत रूपमा टोल सुधार समिति, जनप्रतिनिधि तथा छिमेकीको सिफारिस अनुसार छनौटमा पर्नुभएका छोरा बुहारीहरूलाई सम्मान गरिएको हो। ज्येष्ठ नागरिक आमा बुबा, सासू ससुरा वा अन्य ज्येष्ठ नागरिकको सम्मानमा घरका सदस्यहरूको भूमिका कम नहोस् भनेर छोरा बुहारीहरूलाई सम्मान गरिएको सम्मान वितरण कार्यक्रममा राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ। विगतका वर्षदेखि राप्ती गाउँपालिकामा सुरु गरिएको ज्येष्ठ नागरिक सम्मान, न्यानो कपडा वितरण तथा परिवारका ज्येष्ठ नागरिक सदस्यको उचित स्याहार सुसार गरेका परिवारलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आइएको छ। राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय स्तरमै माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई सञ्चालन गर्ने भएको छ। सरकारले एसईईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने भएको हो। प्रदेश सरकारसँग आवश्यक समन्वय गरी मन्त्री परिषदले विगत झैं राष्ट्रिय परीक्षा बोर्डले एसईई सञ्चालन गर्ने निर्णय गरेको छ। एसईई को परीक्षा प्रदेश स्तरबाट सञ्चालन गर्नुपर्ने व्यवस्था भए पनि यसमा राज्यले स्पष्ट कानून बनाउन सकेको छैन। मन्त्री परिषदले विद्यालय शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन व्यवस्थापन सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक समन्वय गरी बोर्डले नै परीक्षा सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरणको व्यवस्था मिलाउने गरी बाटो खोलिदिएको छ। सरकारले अधिकार प्रदान गरेपछि बोर्डलाई अगाडि बढ्न बाटो खोलेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको भनाइ छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 स्थित गम्भीरा नाकामा अज्ञात रोगले करिब 100 बाख्राको मृत्यु। दाङमा अवैध सालको काठ बरामद, कटान कार्यमा संलग्न फरार। राप्ती गाउँपालिकाद्वारा घर परिवारका ज्येष्ठ नागरिक सदस्यको उचित हेरचाह गर्ने गरेका परिवारलाई सम्मान र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न अख्तियारलाई प्रधानमन्त्री ओलीको आग्रह।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।